दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य नृपबहादुर ओडसँग संवाद गर्नेछौँ। धनगढी उपमहानगरपालिका पूर्व चयनी प्रमुख पनि हुनुहुन्छ। अहिले कांग्रेसभित्रको विवाद निकै नै तीव्र रूपमा बढिरहेको छ, समाधान हुन सकेको छैन। कांग्रेसमा विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्नेमा पनि अहिलेसम्म चाहिँ टुङ्गो लागेको छैन। शनिबार मात्रै उहाँहरूको बिचमा छलफल भयो, पदाधिकारीको बिचमा छलफल भएको छ, केन्द्रीय सदस्यहरूको बिचमा छलफल भएको छ, तर निकास पाएको छैन। किन निकास पाउन सकेन त? किन विशेष महाधिवेशनको पक्षमा सत्ता संस्थापन पक्ष चाहिँ अगाडि बढ्न सकेन? संस्थापन पक्षले चाहिँ बोलिरहेको छ नियमित महाधिवेशन गरौँ तर निर्वाचनपछि, र एक खालको मोटामोटी संवाद बाहिर के पनि आएको छ भने पौष मसान्तसम्म गर्न सकिने संवाद पनि चलिरहेको छ। वास्तवमा के हो त संवादको टुङ्गो के हो, संस्थापन पक्ष के हुन्छ? आज हामी यो पाटोमा कैयौँ प्रश्नहरू उठाउनेछौँ। अनि देश निकै नै जटिल र विषम परिस्थितिमा अगाडि बढिरहेको छ, तर कांग्रेस किन आन्तरिक संवादमा फस्यो त? किन कांग्रेसलाई चाहिँ देशप्रतिको माया भएन? देशकै पुरानो पार्टी, लोकतान्त्रिक अभ्यास गरेको पार्टी, तर आज देश सङ्कटमा पर्दाखेरि देशको बारेमा बहस गर्नुपर्ने ठाउँमा चाहिँ किन कांग्रेस आन्तरिक विवादमा फस्यो त? के कांग्रेसलाई देशको माया छैन भन्ने पाटोमा आज हामी प्रश्न उठाउनेछौँ। त्यसैगरी कांग्रेसको चाहिँ निर्वाचन तयारी के छ त? त निर्वाचनलाई नै गिजोलेको छ अहिले महाधिवेशन कि विशेष महाधिवेशन भन्ने विषयले। अहिले संस्थापन इतर पक्षको संवाद के हो भने विशेष गरी कांग्रेस सभापतिले पार्टीभित्र चलेको गुट सन्तुलन खाले चाहिँ पार्टी चलाउन सक्नु भएन, उहाँको कारणले गर्दाखेरि पार्टी कमजोर भयो। अब उहाँले सभापति ताकेर अब विशेष महाधिवेशनबाटै भयो भने नयाँ सभापतिको हस्ताक्षरसहित हामी उम्मेदवार हुनुपर्छ भन्ने चाहिँ संवाद सहित संस्थापन इतर पक्षको संवादलाई कतिको सत्यता मान्ने, यी पाटोमा प्रश्न उठाउँछ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आज अतिथि अर्थात् नेपाली कांग्रेसका केन्द्रीय सदस्य नृपबहादुर ओडलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार, एकदम धन्यवाद, नमस्कार।
अब यो लामो समयदेखिको टकराव विवाद तपाईँहरूको पार्टीभित्र चाहिँ नि निकै नै तीव्र रूपमा बढिरहेको छ। तपाईँहरूको संवाद देश र जनता यो कठिन परिस्थितितिर हुनुपर्थ्यो, तर त्यो घटना घटिसकेपछि 23 र 24को घटना घटिसकेपछि तपाईँहरू आन्तरिक लडाइँमा फसिराख्नु भएको छ, अझै पनि निर्कल हुन सकेन, टुङ्गिन सकेन, ठ्याक्कै विवादले किन चाहिँ टुङ्गो पाएन?
अनि सर्वप्रथम त म यहाँलाई धन्यवाद दिन चाहन्छु र पुरै माउन्टेन टेलिभिजनको टिमलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र वास्तवमा नेपाली कङ्ग्रेस यो देशको ठुलो पार्टीका साथसाथै र यो देशको पुरानो पार्टी र अहिलेसम्म जति पनि घटनाक्रमहरू छन् नेपाली कङ्ग्रेससँग जोडिएर अथवा नेपाली कङ्ग्रेसले यसको नेतृत्व लग्दै आजका मितिसम्म नेपाल यहाँसम्म पुगेको छ। र जुन अहिले विवादको कुरा छ, यो विवादको कुरा हामी अहिले व्यापक छलफल बहसमा छौँ र यसको एउटा निकास निस्किन्छ भन्नेमा लगभग लगभग हामी पुगिराखेका छौँ। तर अहिलेको परिस्थिति वास्तवमा भन्ने हो भने अहिलेको परिस्थिति यो अवस्था सिर्जना नहुनुपर्ने परिस्थिति चाहिँ हो। जो पार्टीभित्र हाम्रो महामन्त्रीज्यूहरू लगायत केही साथीहरूले व्यापक रूपमा यो परिस्थितिलाई उहाँहरूले सिर्जना गर्नुभयो। अहिलेको परिस्थिति पहिलो प्राथमिकता नेपाली कङ्ग्रेसको अथवा यो देशका नागरिकको अथवा राजनीतिक दलहरूको पहिलो प्रायोरिटी भनेको यो राष्ट्रको सुरक्षा, यो राष्ट्रको विकास, यो राष्ट्रको समृद्धि र जुन अहिले जेनजीले गर्दा 23 र 24 गते भएको घटनालाई मध्यनजर राखेर हामी जानु पर्थ्यो। हामीले पहिलो प्रायोरिटी त्यसलाई दिनु पर्थ्यो, तर हामीले त्यसलाई त्यो प्रायोरिटी दिन सकेनौँ, किनभने व्यापक रूपमा जेनजीसँग बहस गर्नुपर्ने थियो र व्यापक रूपमा राजनीतिक दलहरूसँग बहस गर्नुपर्ने थियो र व्यापक रूपमा अहिले बनेको सरकारसँग बहस गर्नुपर्ने थियो र सरकारले फागुन 21 गते चुनाव घोषणा गरिसकेपछि त्यो चुनावका पक्षमा हामीले व्यापक रूपमा हामीले अगाडि बढेर त्यसका बारेमा बहस र छलफल चलाउनु पर्थ्यो। एकातिर सरकारले फागुन 21 गते चुनाव घोषणा गरेको छ र हाम्रो पार्टीभित्र बहस के भइराखेको छ भने अधिवेशन गर्ने भन्ने बहस भइरहेको छ। तर यो बहसको औचित्य छ जस्तो मलाई लाग्दैन, किनभने अधिवेशन भन्ने कुरा पार्टीको अधिवेशनहरू अथवा जुनसुकै सङ्घ संस्थाहरूको अधिवेशन त्यसको प्रक्रिया हुन्छ। विशेष अधिवेशन र नियमित अधिवेशन अहिलेसम्म आजका मितिसम्म लगभग लगभग 70 दिनभन्दा बढी भइसक्यो, त्यो बहस नै भएको छैन, टेबलमा आएकै छैन, केन्द्रीय कार्य समितिमा आएकै छैन।
केन्द्रीय कार्य समितिको टेबलमा आएन।
आजका मितिसम्म आएकै छैन।
तर उहाँहरूको दाबी छ,
नै बाहिर मात्रै हो, यो बाहिर मात्रै के भने दर्ता गरेको छ, दर्ता गरेर त्यो टेबलमा चाहिँ त्यो दुइटै विषयको बारेमा छलफल नै सुरु भएको
यो त तपाईँहरूले गर्न दिनु भएन भने यही संवादमा कैयौँ नेताहरूले केन्द्रीय सदस्यले बोलेका छन्, हामीले चाहिँ पेश गऱ्यौँ तर तपाईँहरूले चाहिँ केन्द्रीय समितिको टेबलमा ल्याउनु मान्नु भएन तपाईँहरूले।
होइन। त्यो त महामन्त्रीजीहरूले ल्याउने हो नि त। महामन्त्रीजी बहस गरिराख्नु भएको छ, तर टेबलमा चाहिँ ल्याउनु भएको छैन, टेबलमा आएको छैन, त्यो आएको छैन टेबलमा, होइन?
त्यसो यो काल्पनिक मात्रै हो।
टेबलमा नआएका कारणले। र अर्को कुरा के भने औचित्य नै होइन, किनभने त्यसको प्रक्रिया छ,
उहाँहरूले त 17को धारा व्याख्या गर्नुभएको छ नि, तपाईँहरूको 17को 2 व्याख्या गर्नुभएको छ,
त्यो त विधान छ। 17को 2 17को 1 भए पनि के भने त्यसको चाहिँ के औचित्य छैन भने विशेष अधिवेशनको चाहिँ औचित्य नै छैन। के मानेमा औचित्य छैन भने विशेष अधिवेशन त्यो बेला हुन्छ जब पार्टीको सभापतिले राजीनामा गरिसकेपछि हो।
त्यो पनि मैले सोधेँ।
अर्को बाई the way त्यस्तो घटना नहोस्, बाई the way के भने मृत्यु भएपछि अथवा
अविश्वासको प्रस्ताव
अथवा अथवा चाहिँ के भने कुनै आरोप लाग्यो भने विशेषको कुरा हो। अविश्वासको कुरा गर्ने हो भने 2/3 चाहियो। सभापति, निर्वाचित सभापतिलाई फाल्नलाई 2/3 चाहियो, छैन।
त्यो छैन उहाँहरूसँग।
र अर्को कुरा के हो भने फेरि नेपाली कङ्ग्रेसमा अहिले त्यो आवश्यकता पनि छैन। किन आवश्यकता छैन भने पार्टी सभापतिले इमान्दारिताका साथ कार्यवाहक सभापति दिएर उहाँले चाहिँ बिदा लिइसक्नु भएको अवस्था छ।
तर संस्थापन इतर पक्ष थोरै व्याख्या गर्छु, त्यसपछि जवाब दिनु। संस्थापन इतर पक्षका भनौँ, बेसी गरी महामन्त्री लगायत केही नेताहरूको चाहिँ संवाद के रहेछ भने यो जति पनि अहिले घटना घट्यो, जेनजी भनौँ यो आन्दोलन घट्यो, जति पनि यो घटनाक्रम भयो, यो काङ्ग्रेस सभापति र केही उहाँका वरिपरि भएका व्यक्तिहरूको कारणले गर्दा यो घटना घटेको हो। अब जेनजीले हामीलाई के सन्देश दियो भने उहाँहरूको हातमा सत्ता दिनु हुँदैन है, व्यवस्था दिनु हुँदैन, हाम्रो चाहिँ पार्टी दिनु हुँदैन, उहाँहरूले चाहिँ छोड्नुपर्छ, अब छोडेर हामी चाहिँ आउनुपर्छ भन्ने संवाद हो। पार्टी अब चाहिँ कमजोर भयो, पार्टी कमजोर हुने अवस्था भएपछि हामीले मुद्दा उठाएको भन्ने पनि उहाँहरूको संवाद छ। यसमा कतिको सत्यता छ?
होइन, अब यसमा त के हो भने ल जेनजीका कारणले सभापतिका कारणले जेनजी आयो। 22 गतेसम्म त अहिलेको सभापति जो हाम्रो नेपाली कङ्ग्रेसको पूर्व प्रधानमन्त्रीज्यू र पार्टी सभापतिज्यू उहाँहरूकै भगवानका स्वरूपमा हुनुहुन्थ्यो, उहाँकै भगवानका स्वरूपमा हुनुहुन्थ्यो। उहाँ जस्तो राजनेता, उहाँ जस्तो नेता चाहिँ छँदै छैन भनेर हिँडिराख्नु भएको थियो त 22 गतेसम्म त। 23 र 24 घटना घट्यो, 22 गतेसम्म त उहाँहरू नै सभापतिजीकै लाइनमा हिँडिराख्नु भएको थियो भने म आउने मङ्सिरमा, यो मङ्सिरमा आउने मङ्सिरमा अधिवेशन गर्ने भन्ने सहमत गर्नुभएको थियो उहाँहरूले। र अर्को कुरा
त्यो त जेनजीले पार्टी सिकायो हामीलाई, अब सभापति काङ्ग्रेस सभापतिले पार्टी कमजोर बनायो।
होइन, अर्को कुरा नै जेनजीले पाठ सिकाउने हो भने सभापतिलाई मात्र फाल्ने कि हामी सबै केन्द्रीय कार्य समितिलाई फाल्नु पर्यो नि त। किनभने त्यो केन्द्रीय कार्य समितिमा त हामी पनि छौँ नि। त्यो केन्द्रीय कार्य समितिमा भएको त पार्टीका महामन्त्री उपसभापतिहरू पनि छन् नि, त्यो केन्द्रीय कार्य समितिमा भएको मन्त्रीहरू पनि छन् नि त।
तपाईँले भन्नु चाहिँ उहाँ तपाईँहरूमाथि पनि प्रश्न उठायो जेनजीले,
हामी सबै फाल्नु पर्यो नि त, हामीलाई पनि फाल्नु पर्यो नि त। त्यही त हामी सबैले अनि किन दाबी गर्ने, हामी सबै यो अहिलेको केन्द्रीय कार्य समितिको जो 147 जना 67 जना जो छ हामी सबै निकममा भयौँ नि त।
त्यसो यो तर्क गलत हो उहाँहरूको।
नै त्यो सरासर गलत हो नि। र अर्को कुरा के हो भने जेनजीका पक्षमा उहाँले काम गर्नुपर्ने हो भने अनि विशेष महाधिवेशनको दाबी किन गर्नुभएको? विशेष महाधिवेशनको अर्थ पहिलो कुरा त बुझ्न जरुरी छ नि त। जेनजीका पक्षमा काम गर्ने र जेनजीलाई पार्टीमा ल्याउने हो भने, जेनजीलाई पार्टीमा ल्याउने हो भने त नियमित अधिवेशनमा जानु पर्यो नि त। जेनजी विशेष अधिवेशन भनेको पार्टी सभापति फाल्ने हो।
अब अहिले समय कम भयो, विशेष महाधिवेशनमा चाहिँ निर्वाचनमा जाने भयो, हामी निर्वाचनमा काङ्ग्रेस सभापतिको चाहिँ नेतृत्वमा हस्ताक्षरमा गयौँ भने हामी कमजोर हुन्छौँ।
ए जस्तै विशेष महाधिवेशनमा हो, यही होइन, यही शङ्कास्पद कुरा हो। उहाँहरूको त्यो केही पनि होइन नियत। फागुन 21 गतेको चुनावमा र अहिलेको समानुपातिक र अहिलेको हुने चुनाव जो छ, यो उसको राष्ट्रिय सभाको चुनाव, उहाँको साइन र उहाँहरूले टिकट बाँड्ने कुरा हो, अरू केही पनि होइन। र पद लोलुपता हो। उहाँले 4 महिना 5 महिना 6 महिना रोक्न सकिराख्नु भएको छैन।
यो कसको योजना त्यसो भए तपाईँले भन्नु खोजे?
हाम्रो महामन्त्रीज्यूहरूको के हो भने पद लोलुपता हो, राष्ट्रियको कुरा होइन, राष्ट्रको कुरा होइन।
राष्ट्रको हितमा होइन, पार्टीको हितमा होइन उहाँहरूको संवाद।
उहाँको त पार्टीको हितमा पनि होइन, राष्ट्रको हितमा पनि होइन। किनभने राष्ट्रको हितमा हो भने त राष्ट्रिय विषयमा जानु पर्यो नि त।
तर यो त सत्य नै होला नि, काङ्ग्रेस सभापति कारणले गर्दा पार्टी कमजोर भयो, अविश्वास बढ्यो,
त्यो गलत कुरा हो। यो देशको नेपाली कङ्ग्रेसको जो पार्टी सभापति हुनुहुन्छ श्रद्धेय शेरबहादुर देउवा, यो देशको पनि नेतृत्व पङ्क्तिमा हुनुहुन्छ उहाँ।
उहाँको घर।
तर जेनजी प्रदर्शन सबसे बढी चाहिँ नि कसैले क्षति बेहोर्नु?
नेपाली कङ्ग्रेसको मात्र होइन, होइन
काङ्ग्रेस सभापतिले।
होइन, काङ्ग्रेस सभापतिले बेहोर्नु परेको कारण पनि कङ्ग्रेस नै हो।
त्यसकारण यो प्रश्न उठ्यो आज।
कङ्ग्रेसकै कारणले बेहोर्नु भयो उहाँले। उहाँ कङ्ग्रेसको सभापति भएका कारणले नै कङ्ग्रेसका कारणले बेहोर्नु भएको। किनभने हिस्सामा उहाँहरूले हिस्सा लिनु भएको छ कि छैन? महामन्त्रीज्यूहरूले मन्त्री बनाउनु भयो कि भएन आफ्नो हिस्सामा?
तपाईँलाई थाहा होला नि कुरा, उहाँले हिस्सा लिनु भएको छ छैन?
होइन नै, त्यही त हिस्सा लिनु भएको छ। नेवी सङ्घमा हिस्सा लिनु भएको छ, 700 जना नेवी सङ्घको केन्द्रीय सदस्य पुगाउनु भयो।
त्यसो दोष मात्रै सभापतिले दिएको तपाईँले भन्नु खोज्या?
तरुण दल हामी त्यही भने दोषी हो भने हामी सबै दोषी हो, नभए आजको परिस्थितिमा नेपाली कङ्ग्रेसको सभापति नेपाली कङ्ग्रेसको मात्रै नभएर यो राष्ट्रको पनि उहाँ मियो हो। किनभने पुरै देशको राजनीतिक दलहरूलाई
त्यसो भए प्रश्न पार्नु, त्यो यति खेदो खनाइ किन हो? त्यसो भए यदि उहाँको कारण थिएन, पार्टीभित्र कमजोर हुनुमा चाहिँ कारण थिएन, यो देशमा यस्तो घटना नघट्नु थियो भने
होइन यति नै उहाँ हतारिनु भएको हो, उहाँ हतारिनु भएको पद लोलुपताको कुरा हो यो। उहाँलाई कसैले के भनेको छ भने नेपाली कङ्ग्रेस पार्टीको सभापति भएर आउनुहोस् तपाईँ, कुरो बुझ्नु भएन? नेपाली कङ्ग्रेसको पार्टीको सभापति भएर आउनुहोस्, ठुलो पार्टी हो, त्यसको सभापति भएर आउनुहोस् र यो देशको प्रधानमन्त्री बनाउने कुरा पनि तपाईँकै हुन्छ, जेनजीसँगको सम्झौता पनि हुन्छ र अन्य दलहरूसँग पनि सम्झौता हुन्छ।
कसले भनेको थियो त्यसो? कसले भनेको त्यस्तो? त्यसो भए प्रश्न पार्नु न।
छ, कुनै न कुनै पक्षहरू छ त्यहाँ, त्यो हुन्छ, उठाइराखेको हो यो अहिलेको परिस्थिति भने उठाइराखेको, अहिलेको परिस्थिति उठाइराखेको अवस्था हो।
त्यसो अर्को पक्षले उहाँलाई उठाइराख्नु भएको छ।
त्यसैले के हो भने अहिले अधिवेशन पार्टी त देश रहेपछि त पार्टी त रहिरहेको छ नि, पहिला त देश रहनु पर्यो नि, अहिले देश रहने कि नरहने भन्ने परिस्थिति छ होइन। जेनजीको घटनादेखि तपाईँहरूले बुझिराख्नु भएको छ, तपाईँहरू चौतर्फी मिडियाको साथीहरू चौतर्फी गइराख्नु भएको छ, चौतर्फी हेरिराख्नु भएको छ, अहिलेको सरकार कसरी चलिराखेको छ, जेनजीका भाइ बहिनीहरूले के गरिराखेको छन्। एउटा जेनजीले एउटा प्रस्ताव ल्याइरहेछ,
हामीले चाहेको त संवाद त यही थियो। यो संवाद त हामीले सुरुवातदेखि नै संवाद तपाईँलाई यही सोध्दैछौँ हामी।
हो एउटा प्रस्ताव, एउटा जेनजीले एउटा प्रस्ताव ल्याइरहेछ, देशभरिको 28 वर्षका भित्रका सबै जेनजी 4 जना जम्मा गरेर कसैलाई पिट दियो भने जेनजी होइन। त्यो भएको कारणले अहिलेको हामी सबैको समस्या भनेको यो राष्ट्रलाई स्थापित गर्नुपर्ने छ, जोगाउनु पर्ने थियो, तर हामी कङ्ग्रेस चुक्यौँ।
जोगाउने, त्यसको लागि काङ्ग्रेसमा नेतृत्व फेर्नुपर्ने आवश्यकता छैन, महामन्त्रीहरू लागिराख्नु भएको छ पार्टीभित्र।
ओहो, त्यो भएका कारणले कङ्ग्रेसको महामन्त्रीज्यूको नेतृत्वले पनि अब केही हुनेवाला छैन, अब केही हुनेवाला छैन। किनभने यो कुरा बुझिरहेछन् सबले, बुझिसकेका छ। किनभने अहिलेको परिस्थिति पार्टी सभापति, सुन्नुहोस्, पार्टी सभापतिले पिटाइ खानु भएको छ, पार्टी सभापतिले पिटाइ खानु भएको छ।
तर कैयौँ नेता यो संवादमा के हुनुहुन्छ?
नेपाली कङ्ग्रेसको पार्टी सभापति यो राज्यको मियो, जो यो राज्यको बहुमत ठुलो पार्टी हुँदै हुँदै पनि तीनचोटि उहाँ प्रधानमन्त्री बन्नु भएन। किनभने अधिकार त नेपाली कङ्ग्रेसको थियो नि त, ठुलो पार्टीका हिसाबले।
ठुलो पार्टीको हिसाब
तर उहाँले देश बच्छ, देशमा शान्ति हुन्छ, देशको विकास र समृद्धि हुने हो भने ठिक छ, तपाईँहरू नै बन्नुहोस् भने एमाले सभापति प्रधानमन्त्री बने, माओवादीको प्रचण्डजी प्रधानमन्त्री बने। किनभने उहाँलाई लोभ लालच छैन, नभएका कारणले होइन। 48वटा जिल्ला पार्टीको जिल्ला कार्य समिति तोडफोड भएको छ, एउटा कागज छैन, एउटा पनि कागज छैन। अधिवेशनमा जानको लागि त डकुमेन्टहरू चाहिन्छ होला नि त, त्यहाँको क्रियाशील साथीहरूको क्रियाशील साथीको क्रियाशील सदस्यता चाहिन्छ होला नि त। अनि जेनजीको मुभमेन्टलाई चेन्ज, जेनजीको पक्षमा काम गर्नुपर्ने हो भने त जेनजीलाई पनि त पार्टीमा प्रवेश गराउनु पर्ला नि त, पर्ला नि त,
त्यो संवाद होइन। त्यसो भए युवाहरूको संवाद होइन यो विषयमा
त्यो त पर्ला नि, जेनजीलाई पनि त प्रवेश गराउनु पर्ला नि त पार्टीमा, छैन, हुनुपर्ने हो नि।
हो कि होइन? यो संवाद अहिलेको जेनजी घटनाबाट चाहिँ भएको सृजित चाहिँ घटनाक्रम हो तपाईँहरूको बिचमा विवाद भन्ने विषय, तर
त्यो विवादको विषय नै होइन। अहिले के हो भने कमजोर भएका बेला ठोकिहालौँ त भन्ने कुरा हो, अरू के पनि होइन, के पनि होइन, मौका यही हो भनेर मात्रै हो।
यति मात्र मौका यही भन्ने मात्र हो। त्यसो भए
किनभने शेरबहादुर देउवा कमजोर हुनुभएको छ होइन, घर पनि जलेको छ, पिटाइ पनि खाएको छ, 80 वर्षकोमा, 80 वर्षको उमेर हो, 80 वर्षको उमेरमा चाहिँ घर पिटाइ खानु भएको छ, परिवारले पिटाइ खाएको छ होइन।
घर त गगन थापा पनि चलायो, तोडफोड भयो, गगन थापा पनि तोडफोड भयो, विश्व सरकारको पनि तोडफोड भयो।
अब यो बेला चाहिँ सहज हुन्छ भन्ने परिस्थिति सहज हुँदैन।
यो स्वार्थको राजनीति भएको भए त्यसो भए महामन्त्रीको स्वार्थको राजनीति भयो भने पार्टीभित्रका चाहिँ केन्द्रीय सदस्यले बुझ्दैन त भन्नु खोज्छ। एक थरी केन्द्रीय सदस्य त उहाँको पक्षमा छन्, उहाँलाई उठाइराख्नु भएको छ,
नानी बुझिराख्नु भएको छ, होइन भने बुझिराख्नु भएको छ, सबले बुझिराख्नु भएको छ, बुझ्दै हुनुहुन्छ, अझ बुझ्दै हुनुहुन्छ। जस्तै अहिले पनि वितम्बना भएको छ यहाँ, 54% भनेर उहाँले दाबी गरिराख्नु भएको छ होइन, 54% भनेर दाबी गर्नुभएको छ।
त्यो होइन।
अनि अर्को आरोप के लगाइराख्नु भएको छ भने मलाई क्रियाशील सदस्य जिल्लाबाट आएन, 54% प्रतिनिधिले सिग्नेचर गरेको हो भने, 54% प्रतिनिधिले सिग्नेचर गरेको हो भने अनि 46%ले किन रोकिरहेछ त क्रियाशील सदस्य? किन मगाउन सक्नु भएन? 54%मा त सभापति पनि पर्नुहुन्छ
गगन थापाले त भनिसक्नु भएको छ यदि मसान्तभित्र भएन, पौष मसान्तभित्र भएन भने कसैले रोक्न सक्दैन, अब चाहिँ नि विशेष महाधिवेशन हुन्छ।
होइन। अब त्यो विशेष महाधिवेशन हुने नहुने कुरा त त्यो उहाँको विषय रह्यो होइन। हामी भनेको नियमित महाधिवेशनमा जाने, पुसमा होला नियमितमा होइन, पुसमा जाउँ, पुसमा जाला, माघमा जाला, फागुनमा जाला, चैतमा जाला, वैशाखमा जाला, अर्को मङ्सिरसँग पनि जाला, तर नियमित महाधिवेशनको टाइम हो अहिले।
होइन, विशेष महाधिवेशन हुन्छ कि हुँदैन? त्यसो भए सम्भावना छ कि छैन? गगन थापाले भनिसक्नु भएको छ, महामन्त्रीले भन्नुभएको छ अब चाहिँ विशेष महाधिवेशनको समय हो, नियमित महाधिवेशन हुँदैन।
सबैको सकिसक्यो। हामी केन्द्रीय कार्य समितिको मात्रै टाइम बाँकी छ, अरू सबैको सकिसक्यो भने त्यसैले विशेष महाधिवेशन भनेको औचित्यहीन कुरा हो। त्यो अधिवेशन नियमितै हुन्छ, पुसमा होला, माघमा होला, फागुनमा होला, नियमित नै हुन्छ।
तपाईँहरूले चाहिँ फिर्ता लिनुहोस् भन्नुभएको छ, तर उहाँहरूले मान्नु भएको छैन।
त्यही त अब कार्यतालिकाको कुराहरू भइरहेछ, छलफल भइरहेछ। जस्तै हिजो पनि कार्य पदाधिकारीज्यूहरू सहित महामन्त्रीज्यूहरू, सभापतिज्यूहरू सहित बसेर गर्नुभयो। हामी पनि केन्द्रीय सदस्यहरू पनि आज भर्खर मात्रै पनि बसेर हामी आएका छौँ। फेरि बस्ने कुरा छ होइन, निरन्तर भइराखेको छ, एउटा किसिमकोमा जानुपर्छ। तर के हो भने भन्न खोजेको कुरा, मैले भन्न खोजेको कुरा के हो भने अहिलेको बहस यो तुक होइन, यो 70 दिनसम्मको बहसमा हामीले 66 दिनमा के निर्णय गऱ्यौँ, हामी चुनावमा जाने भनेर निर्णय गऱ्यौँ। जो नेपाली कङ्ग्रेस यो देशको ठुलो पार्टी होइन, दल
तर निर्वाचन अगाडि जानुपर्छ, संस्था पनि एकतर्फको संवाद हो, निर्वाचन अगाडि चाहिँ हामी चुनावमा जानुपर्छ।
हो
तर तपाईँहरू सहमत हुनुहुन्न।
होइन, त्यही त तुक नभएका कारणले। जस्तै अहिले मैले अघि पनि भने, अहिले पार्टीका अधिवेशनहरूले धेरै ठुलो मान्यता राख्दैन, धेरै ठुलो मान्यता राख्दैन होइन।
एक तबकाले त भनिसक्यो त, महामन्त्रीले भनिसक्यो भने त तपाईँहरूले मान्नु पर्यो नि।
नेपाली कङ्ग्रेसको इतिहास भनेको के हो भने 2012 सालदेखि अहिलेसम्मको इतिहास भनेको के हो भने प्रत्येक कार्यकालमा एक वर्ष थपेको हो। अहिले मात्र हामीले थप्न खोजेका होइन, होइन, अहिले मात्र थप्न खोजेका होइन नि त हामीले, हो अहिले मात्र थप्न खोजेको होइन।
त्यो वैधानिक छ तपाईँहरूसँग, विधानले दिएको छ, तपाईँहरूको पार्टीको विधान, काङ्ग्रेस विधानले दिएको छ,
अहिले पनि हामीले के भन्दैछौँ भने ल ठिकै छ त, तर एउटा कुरा के हो भने महामन्त्रीजीहरूभन्दा अझ फेरि पार्टी सभापतिकै चेहरा देखायो भनेपछि फेरि चाहिँ नेपाली कङ्ग्रेसले भोट बढी पाउँछ होला। हेर्नुहोस् है, भोट बढी पाउँछ होला। किनभने अहिले पिट्नु पर्ने मान्छे चाहिँ नेपाली कङ्ग्रेसको सभापति चाहिँ होइन,
उहाँप्रति सहानुभूति चाहिँ छ अहिले।
होइन? अहिले पिटिनु पर्ने मान्छे चाहिँ नेपाली कङ्ग्रेसको सभापति चाहिँ होइन। अहिले पिटिनु पर्ने मान्छे भयो भने के त पिट्नै पर्ने मान्छे हो भन्दा केपी ओली हो नि त, प्रधानमन्त्री केपी ओलीजी हो। नभयो भने यो देशलाई यो अवस्थासम्म पुर्याउनेमा त प्रचण्डजी हो
तपाईँहरू पनि त हो नि, तपाईँहरू पनि हो।
होइन। तर जुन परिस्थिति नै हामीले त एउटा किसिमको के भने बाटो तय गर्दै ल्याएको, सही तरिकाले जाउँ, सही तरिकाले गरौँ, सही तरिकाले हिँड्नुपर्छ भनेर ल्याएको नि त हाम्रो सभापतिजीले त। तर जस्तै 1.5 वर्षसम्म हामी गठबन्धनमा गयौँ होइन, नै त्यो हामीले गल्ती हो, जस्तै गाली पायौँ 1.5 वर्षसम्म सबभन्दा बढी यो देशमा गाली पाउने कोही हो भने हाम्रो पार्टी सभापति र हामी हो।
त्यो राम्रो भइदिएको त आज पार्टीबाट किन लखेटिनु पर्थ्यो त?
हाम्रो पार्टी सभापतिले बढी पायो, हामी जिल्लामा गयो, जिल्लामा प्रतिनिधि भएर गएपछि हामीले पायौँ कार्यकर्ताहरूबाट गाली, किन गठबन्धन गर्नुभयो भनेर।
तपाईँहरूले गुट चलाउनु भयो,
तर त्यो गठबन्धन आवश्यकता थियो। तर त्यो 1.5 वर्ष भएको गठबन्धन कसले तोड्यो त? प्रचण्डजीले तोड्नुभयो होइन। त्यसपछि गएर परिस्थिति के आयो भने अब यो देशलाई एउटा निकास त दिनु पर्यो, हामी 3-3 महिनामा सरकार चेन्ज गर्ने भयौँ भनेर निकास त दिनु पर्यो भन्ने किसिमको कुरा गर्दा दुइटै इतिहासमा नभएको कुरा होइन, एमाले र कङ्ग्रेस मिलेर चाहिँ सरकार बनायो होइन। तर सरकार बनाउने क्रममा काम गर्ने क्रियाकलापहरू मिलेन, बोल्ने शैली मिलेन, यी सबै कुराहरू नमिलेको कारणले गर्दा जेनजी आयो। तर जेनजी आएकोमा यो घटना फेरि जेनजीले घटाएको होइन त, देश जेनजीले जलाएको होइन नि त। यसमा फेरि अरू चिजहरू छ, अरू अरू तत्त्वहरूले देश जलाएको नि त, देश त अरूले जलाएको, उहाँहरू त मुखौटाका रूपमा मात्रै जेनजी देखियो होइन, बिचरा प्रयोग भयो, किनभने राजनीतिक बुझेको थिएन, केही बुझेको थिएन होइन, यिनीहरूले भ्रष्टाचार गर्यो, यो गर्यो, ऊ गर्यो, अनि पदमा के ल्यायो त?
त्यो आभास गर्नुभएको छ तपाईँहरूले, त्यो प्रयोग भयो भन्ने बुझाइ हो। यो त ठिकै छ, यो त ठिकै छ, जताततै त्यो गन्ध त्यो संवाद तपाईँहरूले गरिराख्नु भएको छ, तर काङ्ग्रेसभित्रको संवादले प्रवेशै गर्न पाएन।
अब कङ्ग्रेस त्यही त, हामी जानुपर्ने बाटो एकातिर हो, हामी एकातिर गयौँ। अब लगभग लगभग 1-2 दिनमा निकास निस्किन्छ
कसरी निस्किन्छ, के कारण निस्किन्छ?
होइन। पुस मसान्तमा भए पनि गर्ने, माघ मसान्त भए पनि गर्ने, तर गर्ने।
यो नाटक त होला नि, नाटक त होला नि, कसरी सम्भव छ त?
अब त्यो नाटक गराउन खोजेपछि नाटक हुने, मैले अघि भने नि 48वटा जिल्ला कार्य समितिको भाव नै छैन, हैन? कागजपत्रका नाममा एउटा एउटा यत्रो कागज पनि त्यो पार्टी कार्यालयमा छैन। जस्तै अस्ति मात्रै धनगढी कैलाली जिल्लाको पार्टी कार्यालय म आउनेभन्दा अगाडि 3 गते, म 4 गते आएँ, 3 गते चाहिँ 3 गतेभन्दा अगाडि अब त्यहाँ सभापतिजी लगायत हामी सबै साथीहरू क्षेत्र जिल्ला नगर, अनि त्यसलाई सरसफा गरेर त्यसलाई पेन्ट सेन्ट गरेर केही छैन त्यहाँ, दराज पनि छैन, अनि 2-3 जोड सोफाहरू टेबल कुर्सी राखेर चाहिँ पार्टी अफिस सञ्चालन गरेको। नेपालमा पहिलो यो टुटेका पार्टी 48वटामा पहिलो पार्टी कैलालीमा सुरु।
तर महामन्त्रीलाई हामी गर्न सक्छौँ भन्ने सक्नु भएको छ त?
त्यही त उहाँहरू गर्न सक्नुहुन्छ भने त अब गर्ने कुरामा त जाने नि त, जाने नि।
तपाईँहरू साथ दिनुहुन्छ? तपाईँहरू साथ दिनुहुन्छ?
ल अधिवेशन नै चुनाव लड्ने नै, हामी त के भने चुनाव लड्नकै लागि अगाडि बढिरहेको हो त।
तपाईँहरूको पनि दायित्व हो नि।
अधिवेशनमा साथ दिने, अधिवेशनमा लाग्ने, चुनाव लड्ने, चुनाव जित्ने, जिताउने, हराउने, त्यो त हामी लाग्ने हो नि त। अधिवेशन नै तय गर्यो भने कुरा त महामन्त्रीको कुरा मात्रै होइन नि त, त्यसमा त पार्टी सभापति लगायतको सबैको सहमति पनि त होला नि, त्यसमा हामी पनि सहमति गरौँला नि त, हाम्रो पनि त होला नि त जिम्मेवारी त। त्यसैले के हो भने अब हामी अब यो लाइनमा जानु हुँदैन भन्ने कुरामा हामी पनि, किनभने बाल हट गर्नुहुन्न भन्नेमा हामी पनि पुगिसकेका छौँ। उहाँहरूको बाल हट हो, त्यो चाहिँ बाल हट हो, पूर्ण रूपमा बाल हट हो। किन अहिले त्यो आवश्यकतै होइन। अहिले कुरा त राष्ट्रियताको कुरा हो नि, अहिले अन्तर्राष्ट्रियको कुरा हो नि। नेपाली कङ्ग्रेसको पार्टी सभापतिले पिटाइ खाइरहेछ,
सारा देशले, सारा देश जल्यो, काङ्ग्रेस सभापति सारा देश जलेको छ, हाम्रो सुरक्षा अवस्था कमजोर भयो।
अन्तर्राष्ट्रिय कुरै पुरा देश जलेको छ। अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा हामीले कहाँ पहल गऱ्यौँ त? त्यो जिम्मेवारी हो, हामीले जिम्मेवारी हो नि, त्यो जिम्मेवारी हो नि त हाम्रो।
तपाईँहरू त संवादै छैन, संवादै चलेन, खै देखिएन, देखिएन।
अनि हामी आफै लड्दैछौँ, त्यो त हामी आफै लड्यौँ हो।
बाध्य भएर यो संवादमा पनि म तपाईँलाई सोध्दैछु, काङ्ग्रेसको विवाद के हो भने सोध्दैछु।
त्यो भएका कारणले हो न, त्यो भएका कारणले यो बालहटले गर्दा उहाँहरू पद पाउनु होला, पदमा जानु होला, त्यो त एउटा पार्ट हो, त्यो ठुलो विषय होइन, होइन?
यो सोध्ने बेला होइन आज तपाईँलाई मैले। महत्त्वपूर्ण विषय होइन, पहिला देश रहनुपर्छ, देश बलियो हुनुपर्छ।
पार्टीको अधिवेशन होला, त्यो ठुलो कुरा होइन, तर कुरा राष्ट्रियताको कुरा हो। व्यापारीहरूको अवस्था हेर्नुहोस्, रुइराखेको अवस्था छ, कोही झुन्डिनु पर्ने परिस्थितिको अवस्था छ, व्यापारीहरूको त्यो अवस्था छ। अब मिनबहादुर गुरुङ बिचरा हिम्मत भएका कारणले खरबौँ रुपियाँ अरबौँ रुपियाँ सके उता महतोजी चौधरीजी के बिगार्नु भएको थियो उहाँले, होइन? 200 400 500 1000 जना मान्छेहरू रोजगार दिनुभएको थियो
यो सबै भारी तपाईँहरूले सभापतिलाई बगाइदिनु भएको छ।
हो। अनि त्यसको जिम्मेवारी जम्मै सिङ्गल एकजना मात्रै नेपाली कङ्ग्रेसको सभापतिको जिम्मेवारी, एकजना मात्रै नेपाली कङ्ग्रेसको सभापतिको जिम्मेवारी हो र? 22 गतेसम्म त सबैभन्दा बेटर मान्छे हो त नेपाली कङ्ग्रेसभित्र उहाँहरू दुईजनाको लागि त।
राम्रो भइदियो यो अवस्था किन आउँथ्यो, तर जे भयो भने अहिलेको अवस्थामा हेर्दाखेरि
नै उहाँहरू दुईजनाको लागि 22 गतेसम्म उहाँ चाहिँ के भने
लोकप्रिय त्यसो भए महामन्त्री त्यसो भए सभापतिसँग सामिप्यता थियो एक खालको,
लोकप्रिय सभापति, हामीभन्दा बढी थियो, उहाँले मन्त्री बनाइराख्नु भएको थियो, केन्द्रीय सदस्य नेवी सङ्घको बनाइराख्नु भएको थियो, हो।
पुरै भागभण्डा थियो त्यसो भए।
त्यसपछि गएर तरुण दलको केन्द्रीय सदस्य बनाइराख्नु भएको थियो, दलित सङ्घको बनाइराख्नु भएको थियो, महिला सङ्घको बनाइराख्नु भएको थियो, अनि त्यसपछि गएर राजदूत बनाउने कुरामा बनाइराख्नु भएको थियो, सबै बनाइराख्नु भएको थियो नि।
त्यसो यो समय किन आइदियो त, प्रश्न पार्नु न।
हो त्यही त। अब 23 र 24 गते पछि चाहिँ यो देशको सबैभन्दा अपराधी मान्छे नेपाली कङ्ग्रेसको सभापति। यो त के भने सहानुभूति एउटा, नैतिकता एउटा, स्वाभिमान। मान्छेमा यो तिनटै हुन जरुरी छ। स्वाभिमान हुन पनि जरुरी छ, नैतिकता हुन पनि जरुरी छ र इमान्दारिताका कुराहरू हुन पनि जरुरी छ। त्यसैले के हो भने पद भन्ने कुरा त्यो गौण कुरा हो। पहिलो कुरा भनेको नैतिकता, स्वाभिमान, जिम्मेवारी
त्यो महामन्त्रीहरूमा छैन। त्यसो भए
सही, त्यो जिरो भयो नि, जिरो भयो नि। त्यो बेला नै उहाँले 24 गतेदेखि उहाँ लाइभमा आइराख्नु भएको छ। उहाँहरू देशका नाममा उहाँले केही गर्नु पर्थ्यो, उहाँको जिम्मेवारी हो नि त पार्टीको महामन्त्री। यो परिस्थिति सिर्जना भएको छ, यो अवस्था सिर्जना भएको छ, प्लिज तपाईँहरू नआत्तिनुहोस् है। व्यापारी साथीहरूलाई ढाडस दिने कुरा कहाँ भुल्नु भएको छ यो देशको जनतालाई ढाडस, किनभने हामी पहिलो पार्टी हो नि, जिम्मेवार पार्टी हो नि, त्यो हाम्रो कर्तव्य हो नि, अनि त्यो हाम्रो धर्म हो नि, त्यो हाम्रो कर्तव्य हो नि।
अभिभावकत्व ग्रहण गर्न सक्नु पर्थ्यो,
जस्तै 24 गते कार्यक्रम, 24 गते घटना घटिसकेपछि 27 गते फर्स्टमा म धनगढीमा निस्केको छु साथीहरूलाई, अनि तरुण दल सबै पार्टीहरूलाई बोलाएर त्यो न्युज यहाँले पनि हेर्नुभयो होला।
सबैले एक ठाउँ उभ्याउन सक्नु पर्थ्यो पार्टीहरूलाई, पुरानो पार्टीको हिसाबले।
क्याम्पस चौकबाट सुरु गरेर त्यसको नेतृत्व मैले गरेको छु। त्यो जिम्मेवारी हो कि होइन हाम्रो? त्यहाँको व्यापारीहरू खुसी भयो बिचराहरू, अब के पो हुन्छ, के हुन्छ, के हुन्छ भनेर त्रसित थिए। अनि हाम्रो पूर्व मेयर चाहिँ आउनुभयो, ल अब केही हुन्छ। सबै दलहरू धनगढीमा, कैलाली जिल्लामा उपलब्ध दलहरू सबै हामी अगाडि बढ्यौँ, नआत्तिनुहोस् है तपाईँहरू, नआत्तिनुहोस्, यसलाई चाहिँ सहजता हुन्छ, सहज ल्याउँछौँ, सहज गराउँछौँ, हामी सबै लाग्छौँ भन्ने कुरा। त्यो जिम्मेवारी होइन उहाँहरूको। पार्टी सभापति हस्पिटलमा हुँदै गर्दा त्यसपछिको जिम्मेवारी कसको हो त? त्यस महामन्त्रीको हो नि।
महामन्त्रीहरूको।
यो देशलाई एउटा ट्र्याकमा ल्याउने, यो देशलाई चाहिँ सन्देश दिने, यो देशको व्यापारीहरूलाई सन्देश दिने, किसानहरूलाई सन्देश दिने, राजनीतिक दलहरूलाई सन्देश दिने। किनभने त्यति बेला एमालेको पार्टी सभापति पनि लुकेर बस्नुपर्ने परिस्थिति, लुकेर बस्नु परेको परिस्थिति थियो। तर उहाँहरूलाई त थिएन नि त्यो परिस्थिति, उहाँ लाइभ दिइराख्नु भएको थियो। अनि त्यो लाइभमा पनि उहाँले नआत्तिनुहोस् है कार्यकर्ताहरूलाई, 58 48वटा चाहिँ जिल्ला कार्य समिति जलेको छ, कार्यकर्ता साथीहरूलाई ए तपाईँहरू नआत्तिनुहोस् है, नहतातिनुहोस्, नआत्तिनुहोस्, मनोबल बढाउनुहोस्।
अब त्यसो भए देशको कुरा गरौँ। त्यसो भए तपाईँसँग देशको तपाईँले भनिहाल्नुभयो अब चाहिँ नियमित महाधिवेशन हुन्छ, पसमा पनि हुँदैन, निर्वाचनपछि हुन्छ भने तपाईँहरूको बटम लाइन हो, क्लियर यति नै हो। किनकि राष्ट्रसभाको पनि निर्वाचन छ, त्यसपछि निर्वाचन छ, दुईवटा निर्वाचन सकेर मात्रै काङ्ग्रेसको महाधिवेशन हुन्छ, नियमित हुन्छ, विशेष महाधिवेशन हुँदैन,
नै अझै पनि के भने महामन्त्रीज्यूलाई, अझै पनि महामन्त्रीज्यूहरू लगायतको अरू साथीहरूलाई पनि के अनुरोध हो भने तुरुन्तै राष्ट्रिय सभाको निर्वाचन छ, देशभरिको समानुपातिकको मिलाउनु पर्नेछ, निर्वाचनको तयारी गर्नुपर्नेछ, देशभरि मान्छेहरू खटाउनु पर्नेछ, कार्यकर्ताहरू मुभ गर्नुपर्नेछ, जेनजीहरूसँग वातावरण मिलाउनु पर्ने अवस्था छ, सरकारसँग वातावरण मिलाउनु पर्ने अवस्था छ, सुरक्षाकर्मीको मनोबल घटेको छ, सुरक्षाकर्मीको मनोबल घटेको छ, जो दौडाएर दौडेर दौडाएर पिटाइ खाइरहेको छ सुरक्षाकर्मीहरू। चुनाव गराउँछन् त्यो सुरक्षाकर्मीले,
जसको कुनै अपराधी देखिँदैन, परिवार पाल्नुको लागि चाहिँ जागिर खाएका चाहिँ सामान्य चाहिँ घर परिवारका
सामान्य सुरक्षाकर्मीहरूलाई दौडाइ दौडाइ पिटाइ खाइरहेको अवस्था छ, दौडाइ दौडाइ मारेको अवस्था छ। अनि उहाँले चुनाव गराउँछन्, कसले चुनाव गराउने हो? हाम्रो महामन्त्रीज्यूहरूले चुनाव गराउने हो र? मैले गएर चुनाव गराउने हो र? म त चुनाव लड्ने पो हो त, महामन्त्रीज्यूहरू चुनाव लड्ने हो नि, उहाँहरू चुनाव लड्ने हो, म चुनाव लड्ने हो, अर्को चुनाव लड्ने हो भने परिस्थिति त्यो छ। अब जेनजीहरूले अहिलेको आफैले बनाएको सरकारलाई राजीनामा दिनको लागि चाहिँ ज्ञापन पत्रहरू बुझाइराखेको अवस्था छ,
अहिले पनि उहाँहरू सडकमै हुनुहुन्छ नि एक हिसाबले त।
सडकमै हुनुहुन्छ होइन भने त्यसको जिम्मेवारी कसले लिने अब? ल हिजो जेनजीले गर्यो, जेनजीले सुरु गर्यो आन्दोलन, त्यसको जिम्मेवारी कसले लिने? हामीले लिने हो।
अब त्यसो जवाब दिनु होला।
जेनजीले जिम्मेवारी लिँदैन भनिसकेपछि यो आन्दोलनको उहाँहरूले गरेको क्रियाकलापको जिम्मेवारी लिँदैन भने त हामीले लिनु पर्यो नि। हाम्रो कर्तव्य, हाम्रो धर्म हो नि, किनभने यो राज्य हामीले चलाउने हो, हामीले चलाएका हो भने हाम्रो कर्तव्य हो। त्यसैले हामीले यसमा लाग्नु पर्थ्यो अहिले।
अब त्यही सोध्छु त्यसो भए जे संवाद तपाईँले जोड्नुभयो अहिलेको सन्दर्भमा चाहिँ निर्वाचन त्यति महत्त्वपूर्ण देखिँदैन, किनकि निर्वाचन त 84मा हुनेवालै थियो नि। यत्रो घटना दुर्घटना किन भयो? तपाईँहरूको खोज अनुसन्धान संवाद, गहन संवाद अहिले तपाईँहरूको सबैको बिचमा हुनुपर्थ्यो। देशका चाहिँ वरिष्ठ नेताहरू, पदाधिकारी तपाईँहरूको चाहिँ बिचमा गहन छलफल हुनुपर्थ्यो। कुनै पनि यो पार्टीहरूले जो पुराना पार्टी हो भन्ने, नयाँ पार्टी हो भन्ने पनि अहिले पनि हेर्ने भने आफ्नै स्वार्थको राजनीति चाहिँ लागिरहेका छन्, जसले देशलाई फाइदा भन्दा नि चुनाव त उहाँहरू जित्नु होला, तपाईँहरू जित्नु होला, फेरि भोलि यस्तै भङ पार्लियामेन्ट बन्छ होला, फेरि यही घटना हुन्छ होला, दोहोरिन्छ होला, तर यसको निकासको लागि कोही पनि नेताहरू तयार भएन, कारण के हो?
होइन, त्यही भन्दैछु त म, त्यही भन्दैछु। जस्तै के भने अहिले पनि एउटा जिम्मेवार व्यक्ति, एउटा इमान्दार व्यक्ति र एउटा अध्ययनशील व्यक्ति यो देशको राष्ट्रपति भएका कारणले जे जति टिकेको छ, जे जति टिकेको छ अहिले राष्ट्रपतिका कारणले टिकिरह होइन। जेनजीहरूले त्यो बेला गलत गरे अथवा घुसपैठ भयो, संसद विघटन गर्नु हुँदैन थियो होइन।
जेसुकै भए पनि तपाईँलाई म प्रश्न पार्छु,
त्यही त संसद विघटन हुनु हुँदैन थियो र त्यो संसद विघटन हुने बेलासम्म पनि हाम्रो एउटा किसिमको दाबी चाहिँ हुनुपर्थ्यो। त्यो दाबी गर्ने कुरा कसले हो? दलहरूले हो, हामीले गर्नु पर्थ्यो। दलहरूले विघटन गर्नुपर्ने भए पनि तपाईँले गर्नु खोजेका कुरा के के हुन्? जस्तै अहिले बहस चलिरहेछ नि त, एक हप्ताका लागि भए पनि संसदलाई चाहिँ पुनर्स्थापना गर्नुपर्छ, किनभने गर्नुपर्ने विषयहरू त संसद बाहेक त अरूले गर्नै सक्दैन त, अरूले गर्नै सक्दैन नि। जस्तै अहिले यो सरकारलाई प्रब्लम भइसक्यो त, सरकारले गर्नुपर्ने कुरा त गर्नका लागि त फेरि संसद चाहियो।
सरकार त आउँछ जान्छ, ठुलो कुरा छैन, यहाँ लोकतन्त्रमाथि प्रश्न उठिसक्यो, गणतन्त्रमाथि प्रश्न उठिसक्यो।
नै संसद मैले भन्नु खोजेँ संसद हो, संसद त्यही भन्नु खोजेको। जस्तै के भने अहिले जुन जुन विषयमा जस्तै जेनजीहरूको पनि 10वटा कुराहरू आइरहेछ होइन, कसैले निर्वाचित, कसैले निर्वाचित, कसैले के होइन, यी सबै कुराहरूलाई निक्योल कसले गर्ने हो?
जेनजीमाथि नै प्रश्न छ, सरकारमाथि प्रश्न उठेको छ,
हामीले गर्ने, दलहरूले गर्ने हो नि।
तपाईँहरू बसेर गर्नु पर्थ्यो नि त। सम्बन्धित पक्षहरू, राजनीतिक दलहरू, अन्य चाहिँ
हो, दलहरू हो। यो हामी यो विषयतिर लागेनौँ। जस्तै भन्छ नि कुम्लो बोकी के कुम्लो बोकी ठिमीतिर भनेर भने जस्तो विषयमा हामी लागेका कारणले गर्दा अब हेर्नुहोस्, अब अहिले के भने बहस र छलफल गर्न छोडेर जेनजी र एमालेको घमासान भइरहेछ
अब एमालेमा ठ्याक्कै त्यसै लडाइँ छ अहिले, हेर्नुहोस् एमालेमा त्यही लडाइँ देखियो गुटमा, उहाँहरूको भित्रै लडाइँ सुरु भइसक्यो।
होइन, भित्र लडाइँ सुरु भएको छ एकातिर। सबै दलहरूमा हेर्नुहोस् न, सबै दलहरूमा अब प्रचण्डजी चाहिँ कुरेर राख्नु भएको छ, अध्यक्ष बन्नुभएको छ, अब हुने प्रधानमन्त्री मै हो भन्दै हुनुहुन्छ।
प्रचण्डजी हेर्नुहोस्, थुप्रै पार्टी एक ठाउँमा उभिएर उहाँ अध्यक्ष बन्नु भएको छ,
उहाँको पनि इच्छा त के रहेछ भने यो राष्ट्रसँग मतलब भएन नि त, यो राष्ट्र र यो देशको बारेमा त केही मतलब भएन होइन, प्रधानमन्त्री बन्ने, प्रधानमन्त्री बनेपछि पुग्यो भन्ने खालको हामीले त्यो व्यक्तिलाई हामीले उत्पादन गरेका कारणले पनि यो समस्या खडा भएको हो।
प्रधानमन्त्री बाहेक केही पनि रहेछ, अध्यक्ष बन्नु पर्यो, प्रधानमन्त्री बन्नु पर्यो, त्योभन्दा बाहेक त कसै केही पनि रहेछ। केही दिन अगाडि देख्यौँ हामीले एउटा होटलमा लगेर चाहिँ नि मुख्यमन्त्रीलाई हामीले शपथ खुवायौँ, त्यो त हाम्रो चरित्र होला नि त।
त्यहाँ त्यत्रो सरकारी भवनहरू छ, सरकारी संरचनाहरू छ होइन। अब त्यो भएको कारणले के हो भने अब हामी सबै दलहरूले, मेरो अनुरोध छ, सबै दलहरूले यो देशमा भएका समस्याहरूका बारेमा व्यापक रूपमा छलफलमा जानुपर्छ।
यो बहस तपाईँहरूको बिचमा हुन्छ हुँदैन?
चुनाव
तपाईँहरूको बिचमा तपाईँहरूले यत्रो बहस त गरिराख्नुपर्छ, समाचार जता हेरे पनि खालि काङ्ग्रेसभित्र विवाद छ, महाधिवेशनको नियमित महाधिवेशन, देशको बारेमा किन संवाद होइन भनेको चाहिँ
नै त्यो त नै त्यो नै यसमा हाम्रो व्यापक यो सम्बन्धी पनि पोजिटिभली व्यापक छलफल भइराखेको छ अधिवेशनका बारेमा पनि। जस्तै के भने व्यापक रूपमा छलफल, जस्तै
त्यो अहिलेको आवश्यकता हो, अहिलेको आवश्यकता त होइन नि।
कार्यवाहक सभापति होइन, त्यो होइन, त्यो है मैले धेरैचोटि अघि पनि देखि भन्दैछु म, त्यो हुँदै होइन। अहिलेको बहस र छलफल भनेको राष्ट्रियताका बारेमा गर्नुपर्छ भन्ने, राष्ट्रियताका बारेमा
एकछिन कल्पना गरौँ है, इतिहासकै बलियो सरकार दुईटा बलिया पार्टीहरू सरकारमाथि, तपाईँ मेरो आँखा अगाडि चाहिँ सारा देश राख बन्यो, सिंहदरबार जल्यो, संसद भवन जल्यो, हामी सबै भाग्यौँ, 2 दिनसम्म शून्यतामा बस्यौँ, अब के हुन्छ कसो हुन्छ हामीलाई पनि डर भयो।
गर्नु। हो
त्यस्तो अवस्था, त्यस्तो यस्तो चाहिँ लोकप्रिय व्यवस्थामा चाहिँ त्यस्तो घटना घटेको, संविधान संसारको उत्कृष्ट संविधानको पालामा त्यस्तो घटना घटेको छ। अब हामीले संविधानको बारेमा समीक्षा गर्नुपर्ने, लोकतन्त्र किन कमजोर हुँदैछ भन्ने बाटोमा संवाद गर्नुपर्ने ठाउँमा तीनवटा, विशेष गरी तीनवटा पार्टी आफ्नै स्वार्थमा फस्नु भएको छ।
होइन, हाम्रो विषय मैले अघि पनि भने, हाम्रो समस्या नै त्यो भएको हो, त्यही भएर यो समस्या सिर्जना भयो। किनभने नेतृत्व चाहिँ
सभापतिले किन बुझेनन्, महामन्त्रीले किन बुझेनन्, उपसभापतिले किन बुझेनन्, केन्द्रीय सदस्य किन बुझ्न सकेनन्?
होइन, नै सभापतिजीको त अहिले बुझ्ने परिस्थिति नै सिर्जना भएन। पहिलो कुरा त उहाँ 23-24 गतेको घटनापछि 15-16 दिन चाहिँ उहाँ हस्पिटलमै रहनुभयो। हस्पिटलमै रहनु भएपछि त्यसपछि गएर उहाँ औषधि उपचार गर्न जानुभयो होइन, औषधि उपचार गर्न जानुभयो। 80 वर्षको मान्छेलाई 14वटा टाँका टाउकोमा लागेको छ, तर सहज, त्यो पनि सहज अवस्थामा हुनुहुन्छ उहाँ अहिले होइन। त्यो हाम्रो जिम्मेवारी हो नि, महामन्त्रीज्यू लगायतहरूको जिम्मेवारी हो नि त त्यो बहस गर्नुपर्ने त, त्यो बहस गर्नुपर्ने उहाँहरूको जिम्मेवारी होइन भने एउटा 28 वर्षको 38 वर्षको मान्छे आएर जेनजीभित्र छिरेर सरकार चलाइरहेको अवस्था छ। हाम्रो महामन्त्रीज्यूहरू त चार चारचोटि सांसद भइसक्नु भएको मान्छे हो, मन्त्री भइसक्नु भएको मान्छे हो, पार्टीको महामन्त्री हो। त्यो बहसमा जाने हो नि त, त्यो बहस चलाउने हो नि त, त्यो बहसमा हामीलाई पनि इन्भल्भ गर्ने हो नि। ए साथीहरू है, देशभरि सबै तपाईँहरू अलर्ट बस्नुहोस्। संविधान खतरामा भयो, यो राष्ट्र खतरामा जाँदैछ र हामी यो पहल गर्दैछौँ, हामी यो बाटोमा लागेका छौँ। यो बाटोमा तपाईँहरूको सहयोगकोमा हामीलाई आवश्यकता छ। देशभरिका कार्यकर्ताले चाहिँ उहाँले बिउजाउने हो, देशभरिको कार्यकर्ता। किनभने आजका मितिसम्म पनि देशभरिको कङ्ग्रेस कार्यकर्ता सुतेको अवस्था छ।
त्यसो तपाईँहरूले चाहिँ सबै पदाधिकारीको तपाईँहरूले राजीनामा माग्न सक्नुपर्छ, किनकि देश यस्तो अवस्थामा हुँदाखेरि पनि यदि कोही बोल्दैन भने तिनीहरू त देशको लागि आवश्यक छ नि।
मैले मिटिङमा भनेको कारवाही गर्नुपर्छ भनेर भने मैले कारवाही गर्नुपर्छ। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर हुन्छ, कारवाही गर्नुपर्छ। यो गैर जिम्मेदार कुरा गर्ने र गैर जिम्मेदार काम गर्ने मान्छेलाई कारवाही गर्नुपर्छ भनेर बोलेको
काङ्ग्रेसका कोही पनि पदाधिकारीहरू, संस्थापन इतर पक्ष कोही पनि पदाधिकारीहरू यो देशप्रति चिन्तित भएन, बन्न सक्नु भएन।
देखिएन, देखिए जस्तो लागेन मलाई। किनभने आजसम्म पनि हामीले एउटा बहस सुरु गर्न सकेका छैनौँ।
निर्वाचनले समाधान दिन्छ,
निर्वाचनले त्यही त म भन्दैछु, निर्वाचनले त निर्वाचित भएको, त्यही त मेरो त अर्को म त अर्को इस्यु सुरु गर्नुपर्छ भन्ने हो।
सरकार थियो, निर्वाचित भएको सरकार थियो, सबै कुरा थियो त।
जेनजी भाइहरूले पनि सुनिराख्नु भएको, सुन्नुहुन्छ होला, यो टेलिभिजन सुनिराख्नु भएको होला। निर्वाचित सांसदलाई लखेट्ने हो कि कारवाही गर्ने हो? अपराधी हो भने कारवाही गर्नु पर्यो, लखेट्ने।
भएका चाहिँ नि सांसदलाई चाहिँ नि
त्यो सांसदले भोट हाले होइन, त्यो सांसदले भोट पाएको होइन, जनताले हाले भोट होइन। जनताको बिचमा गएर एक्जिट पोल गर्नुपर्छ, यो गरेको ठिक हो कि होइन भन्नको लागि।
तपाईँहरूले पनि यसरी मानिदिनु भयो कि निर्वाचन नै सबै समाधान हो। निर्वाचन त 84मा आउँदै थियो त,
नै भनेको म त्यही त, मैले त बोलेको पनि छु। योभन्दा अगाडि मैले मेरो आफ्नै जिल्लामा इन्टरभ्यू दिँदा मैले भनेको छु कि जुन निर्वाचित सांसदहरूलाई नागरिक जस्तै लखेटेर जाने कुरा, लखेट्ने कुरा भनेको गलत कुरा हो। त्यो त सरासर गलत कुरा हो नि। किन गलत कुरा हो भने त्यो पनि कुनै कुनै जनताबाट चाहिँ निर्वाचित भएको मान्छे हो नि। अहिले भएको मन्त्रीहरू हेर्नुहोस्, अहिले चलाउने फेरि त्यही जनतामा जाने होइन, फेरि त्यही लड्ने हो नि।
फेरि त्यही जनता त हुन्।
को लड्ने हो?
पहिलोपटक पनि निर्वाचन भइरहेको त होइन नि यो।
त्यही मान्छे लड्ने हो नि।
यत्रो दुर्घटना किन भयो त? यसको खोजी हुनुपर्थ्यो नि।
नै जो हिजो लडेको थियो हो, त्यही त त्यो भन्थ्यो। जस्तै के हो भने त्यही म जेनजी भाइ बहिनीहरूलाई पनि म त्यही भन्न चाहन्छु म।
जेनजीले सिंहदरबार जलाएका हुन्, न्यायालय जलाएका हुन्, तपाईँहरूलाई लखेटेको, पुलिसलाई लखेटेको हो, किन भयो यत्रो घटना?
त्यही त मुखौटा जेनजीको भयो, लखेट्ने त अरूले भयो।
यो खोज्नुभयो तपाईँहरूले?
नै खोजिरहेको छु, मैले खोजिरहेको छु, त्यो प्रमाणित भइरहेछ
कारण तपाईँहरू पनि हुनसक्छ, तपाईँहरूको असन्तोषले भयो को होला।
नै छ। नै कारण हामी पनि छौँ, कङ्ग्रेसभित्रका पनि छन् त्यहाँभित्र होइन।
तर यो सफल कसको लागि भयो भन्ने कुरामा त देशको लागि सफल भयो कि ठिक छ बलिदानी होला, कहिलेकाहीँ तोडफोड हुन्छ,
यो कसैको लागि पनि भएन सफल, यो सफल कसैको लागि पनि भएन।
देशलाई घाटा पनि त्यसो भए त
यो त पुरै न जेनजीको बारेमा सफल भयो, न हामी दलहरूको बारेमा सफल भयो, न यो विकास सम्बन्धमा सफल भयो, न व्यावसायिक विध्वंस।
विध्वंस बाहेक केही पनि भएन।
यो पूर्ण रूपमा विध्वंस हो, विध्वंस बाहेक केही पनि होइन। किनभने यसले विकास हुँदैन, यसले निकास पाउँदैन, यसले निकास पाउँदैन नि। जस्तै ल फागुन 21 गते चुनाव भयो, फागुन 21 गते चुनाव भएर आयो भने सांसद भएर आए, मन्त्रीमण्डल बन्यो, अनि अर्को ग्रुपले फेरि त्यही 20जना जम्मा भएर अर्को ग्रुपले फेरि जलाउनुपर्छ भने फेरि जल्ने हो नि त देश त। निकास कसरी भयो त?
त्यही त सोध्दैछु।
निकास त भयो भएन,
तीन कुनै घटना पनि भयो, त्योभन्दा अगाडि भयो असन्तोष।
निकास हुँदै भएन। त्यो त निकास हुनुको लागि त के हो भने यो मागै थिएन, जेनजी भाइहरूको त मागै थिएन नि, सुशासन थियो, सञ्जाल चल्यो हो,
उहाँहरूको त सुशासन हो, नेताको छोरा शालीन हुनु पऱ्यो, इमान्दार हुनु पऱ्यो, भ्रष्टरहित नेता बन्नु पऱ्यो भन्ने मात्रै हो संवाद।
वास्तै थियो। तर के भने देश जलाइदियो, देश कसले जलायो भन्ने त देश जलाइदियो। अब यो देश जलाउन फेरि केही मान्छेहरू के भन्छन् भने होइन आन्दोलनमा त हुन्छ त, आन्दोलनै थिएन त्यो। बिचरा स्कुलको ड्रेस लगाएर आएको बच्चाहरू थिए, के को आन्दोलन थियो? स्कुलको ड्रेस लगाएर आएर 3 बजेसम्म चाहिँ ल हामीले फिर्ता लिइसक्यौँ, हामीले चाहिँ फिर्ता लिइसक्यौँ। किनभने हामीले चाहिँ भन्ने कुरा हो राज्यलाई दुईटा विषय क्लियरली, एउटा विषय जो सञ्जालहरू बन्द गर्यो, तर पढे लेखेको भाइहरूले सञ्जाल बन्द गरेकोमा त्यो गर्नु हुँदैन थियो, किनभने सञ्जाल त राज्यले दर्ता गर भनिरहेको थियो त, प्रोसेस र प्रक्रिया त आउनु पऱ्यो नि त, प्रोसेस र प्रक्रिया त आउनु पऱ्यो। हो त्यति बेलाको सरकारले चाहिँ छिटो गर्यो, अझ फेरि दिनु पर्थ्यो 15 दिन या 1 महिना टाइम दिनु पर्थ्यो उहाँहरूलाई। तर के भने प्रक्रियामै नगएर, दर्तै नगरेर, राज्यको नियममै नचलेर गरेका कुरालाई त सरकारले बन्द गर्नु पऱ्यो नि त। तर उनीहरूको सुशासन र भ्रष्टाचारको कुरा थियो, तर देश जलाइदियौँ, हो देश जलाइदियौँ।
त्यति मात्रै उहाँहरूको सुशासन, समाज सञ्जाल चलाउनु पाउनुपर्छ।
जस्तै अहिले हिजो घटना घटाउने दुर्गा प्रसाई चुनाव हुन सक्दैन भनिराख्नु भएको छ। मैले बनाएको सरकार होइन यो, दुर्गा प्रसाईले बनाएको सरकार हो नि, हाम्रो यहाँको बालेनजीले बनाएको सरकार हो यो, रवि लामिछानेजीले बनाएको सरकार हो यो।
दुर्गा प्रसाई त यो सरकारप्रति जवाबदेही छैनन्।
जवाबदेही छैन, किनभने बनाउने बेला त बनाएको हो नि। सुशीला कार्की नै त्यसका साथ नै त्यसको साथसाथै सुशीला कार्कीलाई बनाउँदा हुन्छ भन्ने उहाँ पनि हो नि।
उहाँहरूले त यो देशमा राज संस्था हुनुपर्छ, अरू निकास दिँदैन भन्ने उहाँको संवाद, उहाँको बटम लाइन त त्यो।
हाम्रो रवि लामिछानेजी हो, हाम्रो यहाँको बालेनजी हो। अब यो देशमा भगवान मानेको छ बालेनजीलाई, फेरि भगवान मानेको छ
तपाईँहरूको चरित्र पनि त देखियो त भन्नु खोजेँ। अहिले देश यस्तो अवस्थामा हुँदाखेरि तपाईँहरूलाई त केही चासै छैन नि त।
होइन। नै चरित्रको कुरा होइन भने हाम्रोमा पनि, हाम्रोमा व्यक्तिको कुरा हो नि, व्यक्तिको कुरा हो। कङ्ग्रेसमा पनि एक से एक राम्रो मान्छेहरू छन् नि। म आफै 5 वर्ष चाहिँ उपमहानगरपालिकाको नगर प्रमुख भएर काम गरेको हो नि त। तर त्यहाँ गएर मेरो 19वटै वाडामा गएर सोध्नुहोस् न, कसैको चिया पनि निरपोवरले खाएको छ भने म तपाईँको अर्को इन्टरभ्यूमा राजीनामा गरिदिन्छु, राजनीतिक जिन्दगीमा गर्दैन भनेर। कसैकोमा गएर मैले चिया खाएको छु भने र कसैलाई अप्ठ्यारो पारेको छु भने। त्यस्तै हाम्रो पार्टी सभापति निष्कलङ्क हुनुहुन्छ, त्यस्तै अरू अरू पनि छन्। सबै चाहिँ त्यस्तो छ भन्ने छैन नि त।
यो मान्न त कोही तयारै छैन। तपाईँको सभापति तपाईँ हुनसक्छ होला।
नै कारवाही गरौँ नि त, कारवाही गर्ने प्रक्रिया छ नि त, त्यो कारवाही गर्नु पर्यो नि त।
जेनजीको आन्दोलन त्यत्रो घटना घट्यो, देख्नुभयो नि तपाईँले।
पिट्ने, लुट्ने, जलाउने, मेरो घर जलाउने, मेरो घर हो नि त्यो, मेरो बाउले कमाएको सम्पत्ति, मैले कमाएको सम्पत्ति, म अपराधी हो, म भ्रष्टाचारी हो भने मलाई कारवाही गर्नु पऱ्यो नि त, मलाई जेल हाल्नु पऱ्यो नि। हालेको छ नि त जेल हिजो, कहाँ भ्रष्टाचार गरेको नेताले जेल हालेको छैन? जेल हालेको छ त, कति नेताहरू जेलमै
त्यो सुशासन भइदियो यो घटना घट्दै घट्दैन थियो नि।
हो। नै त्यो त सुशासन र भ्रष्टाचार रोक्ने कुरामा पो जानु पर्यो त।
सक्नुभयो नि तपाईँहरूले सक्नुभयो नि।
आग लगाउने, जिउँदै मान्छेकोमा आग लगाइदिने, अर्को प्रपर्टी जलाइदिने, सम्पत्ति जलाइदिने, अनि सिंहदरबार जलाएर कसले के पायो?
तपाईँहरूको त्यो चेतनामा परिवर्तन नआउँदाखेरि फेरि पनि सडकमा के भन्दैछन् जेनजीहरू भने अझै नेताहरूलाई कम पुग्यो, अझै उफ्रिन थाले, अझै कराउन थाले,
कि होइन, त्यो गलत, उहाँहरूको भनाइ गलत हो। उहाँहरूले
हामीलाई पक्राउ गर्यो भने त देश जल्छ।
सुझबुझका साथ होइन, ठिक कस्तो म अपराधी हुँ भने त मलाई कानुनी कारबाहीको दायरामा ल्याउनु पर्यो।
नेताहरूले भन्नुभयो होइन, यदि हामीलाई पक्राउ गर्यो भने देश जल्छ, त्यो हुन्छ।
नै म तयार छु, गलत कुरा हो भनेन होइन। हाम्रो आदरणीय सभापतिले अस्ति कङ्ग्रेसको पार्टी के अरे बैठकमै बोलेर जानुभएको छ।
मैले काङ्ग्रेस सभापति मात्र कुरा गरेँ, नेताहरूको चरित्रको कुरा गर्दैछु।
नै त्यो नेता त्यो हो भने त्यसलाई त्योसँग कुरा गर्नु पर्यो। मैले भन्दैछु त, मैले अपराध गरेको छु, मैले भ्रष्टाचार गरेको छु र मेरो चरित्रमा केही समस्या छ भने म झेल्न तयार छु, म सच्चिन तयार छु, म सुधार गरेर लैजान तयार छु। तर जुन घटना घटाइयो, सिंहदरबारले के बिगाडेको थियो, शीतल निवासले के बिगाडेको थियो, कृष्ण प्रसाद भट्टराईको आश्रमले के बिगाडेको थियो, गणेशमान सिंहको आश्रमले के बिगाडेको थियो, बीबी बाबुको आश्रमले के बिगाडेको थियो, नै के बिगाडेको थियो, त्यो त्यही म भन्दैछु त मिडिया।
मलाई जवाब दिनु त्यसो आम जनतालाई जवाब दिनुहोस्। आम जनतालाई के जवाब दिनुहोस् भने न तपाईँहरूलाई चाहिँ नि त्यो घटना कसले गराउँदैछ भने थाहा भयो, सत्तामा हुँदाखेरि पनि केही पनि थाहा भएन, न त्यो घटना घटिसकेपछि तपाईँलाई चासो छैन कि यो घटना कसरी घट्यो भने संवाद पनि तपाईँहरू गर्नु, तपाईँहरू जवाब नभन्ने।
नै एकदम एकदम नै पार्टीभित्र, हामी पार्टीभित्रको कुरामा एकदम छलफल
सरकारमा हुँदै तपाईँलाई थाहा भयो यत्रो जघन्य घटना हुँदैछ, यस्तो घटना खालको हुँदैछ भने तपाईँलाई थाहा भयो त भन्नु खोजे।
होइन भने त्यही त मैले त एउटा भनेको छु।
संयन्त्रमा बस्ने
जस्तै यो के भने सुरक्षाकर्मी शीतल निवास जलिरहेको छ, यो देशको सेना मजाले त्यसको आगो तापेर बसेका छन्। शीतल निवास जलिरहेको, शीतल निवास सेनाको होइन, राष्ट्रपतिको होइन, सेनाको हो नि। सिंहदरबार जलिरहेछ, सिंहदरबार जलिरहेछ, अनि मजाले चाहिँ सेना, यो देशको सेना चाहिँ रमिता हेरिरहेछ।
एउटा संवाद जोडिहाल्छ। त्यसो भए
हिजो राजाको खानदानै सक्यो, सेना चुप लागेर बसेको छ, रमिता हेरिरहेछ।
त्यो आरोप तपाईँहरू कसलाई लाउनुहुन्छ?
कसलाई किन?
ज्ञानेन्द्र शाहलाई। आज सिंहदरबार जल्दाखेरि तपाईँहरू जिम्मा नलिने, 19 जना 23 गतेको चाहिँ घटनाक्रमको जिम्मा नलिने, त्यसपछि 76 जनाको जिम्मा चाहिँ त्यो सरकारले नलिने, तर 58 सालको घटना राजदरबार हत्याकाण्ड चाहिँ नि ज्ञानेन्द्र शाहले बोक्नुपर्ने। अहिले तपाईँहरू चाहिँ एकदम चोखा एकदम राम्रो तपाईँलाई भने पुज्दिनुपर्ने आम जनताले।
होइन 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 भने जस्तै एउटा कुरा के, नै नै होइन, एउटा कुरा के हो भने नै नै होइन, वास्तवमै यो देशमा आर्मी असफल भयो।
तपाईँले गरेको संवाद त यही हो नि। अनि अहिले आर्मीलाई दोष दिने, ज्ञानेन्द्र शाहलाई त्यसो भए किन दोष? तपाईँहरू किन दोष दिनुभयो?
त्यही त असफल भयो नि त।
तपाईँहरूले ज्ञानेन्द्र शाहलाई किन दोष दिनुभयो त?
नै नै त्यो बेलामा पनि हामीले ज्ञानेन्द्र शाहलाई दोष दिने नदिने भन्दा पनि
अहिले पनि तपाईँहरू चिच्याउनुहुन्छ, भन्नुहुन्छ ज्ञानेन्द्र शाहले चाहिँ 58 सालमा घटना गराएको भने तपाईँहरू भन्नुहुन्छ, तपाईँहरूसँग प्रमाण छैन।
नै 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 घटना नै नै हो नै घटनाको कुरा त के हो भने ज्ञानेन्द्र शाहले गर्यो अथवा कसले गर्यो, 58 सालको घटना घटना भयो।
यो तपाईँको संवाद मात्रै, तपाईँले जोड्या नि, मैले नेताहरूको चरित्रको कुरा गर्दैछु। त्यो त सुरक्षा निकायले जिम्मा लिने हो नि त, लिने जिम्मा त सुरक्षा निकायले हो।
हो, सुरक्षा निकाय हो नि भन्नु
तर तपाईँहरू त्यतिखेर तपाईँहरू पनि सुरक्षा निकायलाई प्रश्न गर्नुभयो भने तपाईँहरूले ज्ञानेन्द्र शाहलाई प्रश्न गर्नुभयो।
हो,
आज फेरि तपाईँहरूलाई पढ्दाखेरि तपाईँहरू के भन्दै हुनुहुन्छ, सेनाले हामीलाई साथ दिएन, त्यो भन्ने संवाद मिल्छ?
दिएन नि त। भन्नु खोजेको कुरा मात्र मैले के हो भने शीतल निवास त परपर सेनाको हो नि, त्यहाँ राष्ट्रपति बस्नुहुन्छ, राष्ट्रपति भनेको सेनाको महारथी हो होइन। सिंहदरबारमा 4000 सेना छ, सिंहदरबारमा 4000 सेना छ, देखिनु भएन, सेनाज्यूहरू देखिनु भएन।
किन जोगिएन त्यसमा?
शीतल निवासमा 2200 कति छ, 15-16,
फेरि अर्को अचम्म विषय पनि फेरि सबै नेताहरूलाई जोगाउनु पनि फेरि सेना हो, यो पनि सत्य हो नि। बडो अचम्म छ
यो बडा गजब। अब जस्तै के भने देशभरिमा डिआइजीले, यो देशको डिआइजीले स्कुटीमा जानुपर्ने, मोटरसाइकलमा जानुपर्ने परिस्थिति सिर्जना भयो। प्रक्रिया छ नि त, गोली नै चलाउनु पर्छ भन्ने छैन नि त, होइन
भएको के अन्तिममा प्रश्न पार्दिनु होला, हामीसँग टाइम कम छ। त्यसो भए अब काङ्ग्रेस स्पष्टमा चाहिँ निर्वाचनमा त्यसपछि मात्र महाधिवेशन हुन्छ भने तपाईँहरू बटम लाइन विशेष महाधिवेशन हुँदैन,
होइन। अहिले तिनवटा विषय उठिरहेछ। एउटा विशेष महाधिवेशन, विशेष महाधिवेशनको औचित्य नै छैन, समाप्त भयो, औचित्य नै छैन।
समाप्त भयो।
अब एउटा पुष मसान्तभित्रको कुरा छ, एउटा वैशाखको कुरा छ, हैन। अब यो दुईटा मध्ये दुईटाको बीचमा जे सहमति हुन्छ त्यो सहमतिमा कङ्ग्रेस अगाडि बढ्छ।
हस्, यो समय संवादलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस् दर्शकवृन्द, आजको संवादमा काङ्ग्रेसभित्रको विवाद हामीले प्रश्न उठायौँ, विशेष महाधिवेशन या नियमित महाधिवेशन। आजका त्यो भनिसक्नु भएको छ, नियमित महाधिवेशन हुन्छ, त्यो पौष मसान्तमा पनि हुनसक्छ या निर्वाचनपछि वैशाखमा पनि हुनसक्छ। त्यसैगरी हामीले देशको परिस्थितिबारेमा पनि संवाद गऱ्यौँ। आजको महत्त्वपूर्ण संवाद भनेको देशभित्र भइरहेका घटनाक्रम, किन देशमाथि प्रश्न उठे, किन सिंहदरबार जल्यो, न्यायालय जल्यो, किन नेताहरू लखिटिनु पर्यो, नेताहरूको घर किन टुटे, किन देश विध्वंसमा गयो भन्ने पाटोमा काङ्ग्रेस सजग हुनुपर्छ। काङ्ग्रेसले दायित्वपूर्ण भूमिका लिएर चाहिँ नि काङ्ग्रेस अगाडि बढ्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेनसम्म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।